वैदिक फलित ज्योतिषको एडभान्स लेभलको यस कोर्समा हामीहरूले यस प्र्याक्टिकल सेसन अन्तर्गत एउटा कुण्डली हामीले विश्लेषण गर्नेछौँ, जुन तपाईँले स्क्रिनमा देखिराख्नु भएको छ। कुण्डली फलादेश गर्दाखेरि सटिक ढङ्गबाट फलादेश गर्नुपर्छ र स्पष्टताका साथ फलादेश गर्न जरुरी छ, किनकि क्लाइन्टले कुनै विशेष अनुत्तरित प्रश्नको उत्तर खोज्न आएको हुन्छ र तात्कालिक समस्या समाधानको लागि मार्ग खोजिराखेको हुन्छ। धेरै गन्थन गर्न आवश्यक छैन, बुझ्नुभयो नि? स्पष्ट रूपमा उसलाई मार्गदर्शन गर्ने हो ज्योतिषले। अब यो जुन कुण्डली तपाईँले देखिराख्नु भएको छ यहाँ तपाईँहरूको सामुन्ने, हुन त पहिला टिपोट हेर्नुपर्छ। टिपोटमा गएर आदित्यादि ग्रह सर्वे सनक्षत्र सरास दीर्घमायु प्रच्छन्तु यसै छ जन्मपत्रिका। श्री गणेशाय नमः। श्री शाक्य 1907 विक्रम सम्वत 2042 सन् 1985 श्री सूर्य दक्षिणायने हेमन्त ऋतु चन्द्रमानेन मार्ग मासे शुक्ल पक्षे सोमवासरे द्वादशी तिथि घटादि तत् द्वादशी तिथौ भरणी नक्षत्र तदनुपरि कृतिका नक्षत्रमा जन्म भएको छ है। कृतिका नक्षत्रको दोस्रो पाउ यीबाट नाम आउँछ। अझ योनि अन्त्यनाडी राक्षसगण गरुण वर्ग वैश्य वर्ण अग्निकुण्ड आसन शिव है। यो चाहिँ नि वृश्चिक लग्न कन्या नवांश र वृष राशिको चाहिँ नि जातक रहेको छ र नाम चाहिँ आउँछ यीबाट हैन। यति विवरण चाहिँ तपाईँले सेवाग्राहीलाई भनिदिनु पर्यो। यसमा उसको चाहिँ केही फरक चाहिँ धारणा छ भने त्यसलाई फेरि कुण्डली डबल चेक गरेर करेक्सन गरेर मात्रै अगाडि बढ्न जरुरी हुन्छ। त्यसपछि ग्रह स्पष्ट सहित लग्न कुण्डली नवांश कुण्डली हेर्नुहोस् र यसको कुण्डली कुनै पनि जातकको यसरी कुण्डली जब लग्न कुण्डली नवांश कुण्डली र ग्रह स्पष्ट हेरिन्छ, सबैभन्दा पहिला तपाईँले लग्न हेर्नुहोस्, लग्न भावलाई हेर्नुहोस्, लग्न भावमा कुनै ग्रहको दृष्टि छ कि छैन हेर्नुहोस्। यो चाहिँ पहिलो कर्तव्य हुन्छ। यहाँ के छ त? वृश्चिक लग्न छ। वृश्चिक लग्न भनेको कालपुरुषको कुण्डलीमा कहाँ हुन्छ? अष्टम भावमा हुन्छ। अष्टम भावले के जनाउँछ? दुःख, पीडा, परेशानी, हैरानी, एक्सिडेन्ट, मृत्यु है, रहस्य त्यो रह्यो। यो एउटा पहिलो नजरिया हो। त्यसपछि लग्नेश कहाँ छन् त्यो हेर्नु पर्यो। लग्नेश कहाँ छन् त भनेर खोज्दाखेरि लग्नेश मङ्गल छन् व्यय नोक्सानी भावमा। यो बाह्रौँ भाव भनेको के हो त? नोक्सानी हो। के को नोक्सानी हो त भन्दाखेरि लग्न लग्नेशको नोक्सानी हो। हरेक कुराको नोक्सानी हुन्छ। यस्तो उसको स्वास्थ्यको नोक्सानी, उसको जीवनको नोक्सानी, उसको धन सम्पत्ति हरेक कुराको चाहिँ नि नोक्सानी गर्ने काम गर्छ बाह्रौँ भावले। बाह्रौँ भाव के को लागि बनेको छ त? लैजानको लागि। कुरो हुँदैन नि, दिन आएको होइन, बाह्रौँ भाव लिन आएको कुरो हुँदैन नि। अब यो चाहिँ के हो त? एउटा खतरनाक अवस्था हो। त्यसपछि लग्नेश त्यहाँ गएर कोसँग युति बनाएर बसेको छ? केतुसँग है। केतु भनेको के हो त? विच्छेद हो। यसको मङ्गल के छ त? यसको मात्रै होइन, सारा जति पनि व्यक्तिहरू छन् सबै जातकको लागि मङ्गल के हो त? बडी हो, शरीर हो है। केतु भनेको के हो? कट हो, विच्छेद है। यो एउटा खतरनाक अवस्था बनेको छ, त्यो पनि नोक्सानी भावमा। यो बडा अशुभ, बडा खतरनाक अवस्था हो। त्यसपछि अर्को चाहिँ यहाँ बसेका ग्रह हेर्नुहोस्। बसेका ग्रहको अवस्था हेर्दाखेरि के छ त? शनि बसे। शनि पाप ग्रह, रोग शोकको कारक ग्रह हुन् है। त्यस्तो योग कारकै चाहिँ छैनन्, बुझ्नुभयो नि, योग कारकै चाहिँ छैनन् शनि। अब त्यसपछि त्यहाँ अर्को ग्रह छन् बुध। बुध हुन त शुभ ग्रह हो, तर पाप ग्रहसँग बसेपछि पाप ग्रह हुन्छ। अनि बुध के छन् त? बुध चाहिँ नि अष्टमेश हुन्, मृत्यु भावको स्वामी हुन्, आएर बसेको छन् लग्नमा है, लग्नेश 12औं भावमा, अनि अष्टमेश आएर चाहिँ लग्नमा। खतरनाक अवस्था हो नि त। यस्तो मान्छे मात्नलाई त गाह्रो हुन्छ भन्ने कुरो पहिलो नजरिया दोस्रो नजरिया देखिसक्यो है। अब बुधको चाहिँ भूमिका के छ त? बुध त प्रबल मारकै पर्छन् यो जातकको है, प्रबल मारकै पर्छन्। यसको चाहिँ मारक कुन ग्रह हो त भन्दाखेरि मारक चाहिँ गुरु थिए, तर गुरुको मारकत्व क्यान्सल भयो पञ्चमेश भएको कारणले गर्दाखेरि, नत्र भने द्वितीयेश मारक हुन्छ। अब अर्को चाहिँ मारक के हुन्छ? सप्तमेश। सप्तमेश शुक्र छन्। शुक्र कहाँ छन् भन्दाखेरि शुक्र मारक भावमा चाहिँ छन् है, मारक भावमा छन्। शुक्र प्रबल मारक हुन्, शुक्र दोहोरिएर पनि आउँछन् अशुभ भावमा। यो भाव जुन मारक भाव, अनि त्यसपछि द्वादशेश हुन्। बुझ्नुभयो नि? प्रबल मारक यसको शुक्र र बुध छन्। यसमा चाहिँ एक नम्बरमा शुक्र आउँछन्, शुक्र मारक भावमै आएर बसेका छन् है। त्यसपछि अर्को चाहिँ नि मारक, अर्को चाहिँ प्रबल मारक अष्टमेश, जहाँबाट मृत्युको विचार गरिन्छ, त्यो आएर लग्नमा बसेको छ। यसले बडा खतरनाक बनाउँछ यो व्यक्तिलाई। त्यसपछि अर्को खतरा के बनिरहेको छ त भन्दाखेरि यता पाप ग्रह है, अब मङ्गललाई चाहिँ छोडिदिउँ किनभने मङ्गल त लग्नेशै भयो, यता केतु यता सूर्य, के भयो? यो लग्न भाव कर्तरीमा पर्यो, ब्लकेजमा पर्यो, पाप कर्तरीमा पर्यो। भनेपछि यसले चाहिँ जिन्दगीमा बाटोघाटो नपाउने, दुईतिरबाट च्याप्पिने हो है, अचटिने हो के हो। अब धेरै खतरनाक अवस्थाहरू यति देखियो लग्नमा मात्रै हेर्दाखेरि। त्यसपछि हेर्दाखेरि के छ भन्दाखेरि लग्नेश त कमजोर छ, लग्न भाव पनि कमजोर छ। अनि चन्द्रमाको अवस्था के छ त? चन्द्रमा छन त उच्चको छ, चन्द्रमा उच्चको भए तापनि शनिको दृष्टि छ, विषयोग बन्यो, विषयोग छ यो मान्छे है। अब विषयोग भएको मान्छेलाई के हुन्छ त? विषाक्तता हुन्छ, विषाक्त हुन्छ यसको। अब खास गरेर केमा विषाक्त हुन्छ त भन्दाखेरि यो सम्बन्ध बन्थ्यो सप्तम भावसँग है। भनेपछि यसको चाहिँ नि दाम्पत्य जीवन है, उसको जीवन साथीसँगको सम्बन्ध बडा विषाक्त हुन सक्छ। त्यही कारणले यसले विष पिउन सक्छ, आत्महत्या गर्न सक्छ है। यता चाहिँ कर्तरी पाप कर्तरी परेको छ, लग्नेश नोक्सानी भावमा छन्, अष्टमेश आएर लग्नमा बसेका छन्, यता विषयोग परेको छ। अब अलि चाहिँ बुढापाका ज्योतिष हुने भनेदेखि त यस्तो कुण्डली कहाँ हेर्छ, यति देखेपछि त फालिदिइहाल्छ। ल भयो तपाईँको चाहिँ ठिकै छ, जानुहोस् चाहिँ भगवान्को चाहिँ भक्ति गर्नुहोस्, बस्नुहोस्, के हेर्नु तपाईँको कुण्डली भनेर पठाइदिने होइन। तर हामीले चाहिँ नि त्यसो नगरिकन राम्रोसँग चाहिँ यस्तो व्यक्तिको चाहिँ चिना कुण्डली हेरेर यी सबै कुरा भन्नु परेन, उसलाई सही सजेसन दिएर पठाउनु पऱ्यो, मार्गदर्शन दिनु पऱ्यो है। अब त्यसपछि हेर्नुहोस् है, द्वितीय भावको स्वामी गुरु हुन्। द्वितीय भावको स्वामी मारक हुन्छ, तर गुरु त्रिकोणेश पनि भएको हुनाले मारकत्व त क्यान्सल भयो, मारक भएनन्, गुरु मारक होइनन् यसको। तर द्वितीय जुन द्वितीय भावबाट के को विचार गरिन्छ? द्वितीय भावबाट विचार गरिन्छ त्यो व्यक्तिको चाहिँ नि बाल्य अवस्था, त्यसको धन सम्पत्ति, त्यसको बाणी, त्यसको खानपानको विचार गरिन्छ। त्यो भावको स्वामी गुरु त छन्, तर गुरुको अवस्था के छ? गुरु नीचको छन्, नीचको भएर शनिको राशिमा बसेका छन्। द्वितीय भाव भनेको के हो त? मुख हो, बाणी हो, धन सम्पत्ति हो, उसको बाल्य अवस्था हो। त्यहाँ आएर के के बसेको छ त? एउटा यसको चाहिँ नि प्रबल मारक शुक्र आएर बसेको छ एउटा है। सूर्य त ठिकै हो है, सूर्य त कर्मेश पनि ठिकै छ, तर शुक्र चाहिँ के हो त? सप्तमेश र द्वादशेश पनि हो है। अनि त्यो भावको स्वामी नीचको छ, त्यो कारणले गर्दाखेरि यो व्यक्तिले धन सम्पत्ति कमाउने विषयमा यसलाई एकदमै गाह्रो हुन्छ।
यो व्यक्तिले चाहिँ विष पिउन सक्ने सम्भावना उता चाहिँ विष योगले बनाएको थियो चन्द्रमा र शनिले भने, यता आएर द्वितीय पीडित हुनुले पनि र द्वितीय शनिकै राशिमा गएर बस्नुले पनि त्यसलाई अझै बढावा दिन्छ। र त्यसपछि अब हामीले हेर्नु पर्दाखेरि तेस्रो भाव र चौथो भावको स्वामी शनि छन्। तेस्रो र चौथो भावको स्वामी शनि गएर लग्नमा बसे। शनि तेस्रो र चौथो भावको स्वामी भएको हुनाले यो व्यक्तिले चाहिँ नि वास्तवमा यसको चाहिँ अर्थ के हुन्थ्यो भन्दाखेरि यो मान्छे आफै पराक्रमी हुन्छ, यो व्यक्तिले चाहिँ नि घर जग्गा आदिको सुख प्राप्त गर्छ भन्ने चाहिँ नि हुन्थ्यो सामान्यतया। तर यहाँ भएन। किन भएन त भन्दाखेरि लग्न भाव कर्तरीमा परेको छ, शनि पनि कर्तरीमा छन्, चतुर्थेश पनि कर्तरी, तृतीयेश पनि कर्तरी, दाजुभाइको सुख पनि हुँदैन, आमाको सुख पनि हुँदैन यसलाई। चतुर्थेश पनि कर्तरीमा पर्यो, तृतीयेश पनि कर्तरीमा पर्यो, तृतीय भाव पीडित छ, निचको गुरु छन्। त्यसपछि बाह्रौँ भावबाट मङ्गलको दृष्टि छ गुरुलाई, अनि लग्नबाट शनिको दृष्टि छ है। निचको गुरुलाई दुई दुईवटा पाप ग्रहले झन् चाहिँ के बनाइदिएका छन् त एकदमै पीडित बनाइदिएका छन् है। सबैभन्दा शुभ ग्रह, भाग्यको कारक ग्रह, यसको धनभावको स्वामी, यसको कुटुम्ब भावको स्वामी, यसको चाहिँ नि माया प्रेम बुद्धि भावको स्वामी, बुद्धि नै चाहिँ गयो। पञ्चम भावबाट बुद्धिको पढाइको विचार गरिन्छ, त्यो भावको स्वामी नै गएर निचको भएर बस्थे, ज्ञान बुद्धिको कारक ग्रह नै निचको भएर बस्थे भनेपछि समस्याग्रस्त त्यहाँ भइदियो। त्यसपछि अब यो पञ्चम भावसँगको त यो गइहाल्यो खेर होइन। अब त्यसपछि हेर्नुभयो भने छैटौँ भावको स्वामी मङ्गल छन्, बाह्रौँ भावमा गएर बसेका छन्, अनि त्यहाँ राहु छन्। यहाँ राहु हुँदा शत्रुहन्ता त हुन्छ, शत्रुलाई त विनाश पार्छ, तर शत्रुलाई त विनाश पार्छ, तर चाहिँ समस्या के हुन्छ त भन्दाखेरि रोग पत्ता लाग्दैन, भएको के हो भन्ने कुरा थाहा हुँदैन है, समस्या के हो भन्ने कुरा थाहा हुँदैन, डाक्टरले पत्ता लगाउन सक्दैन है, त्यस्तो खालको पत्ता नलाग्ने रोगहरू लाग्छ। अनि त्यसपछि यो पेट हो है, पेटको बिमारी हुन्छ यो मान्छे। अनि त्यसपछि गएर राहुको दृष्टि हेर्नुहोस्, 1 2 3 4 5, राहुको दृष्टि पञ्चम दृष्टि कर्म भावमा, अनि राहुको सप्तम दृष्टि लग्नेश मङ्गललाई, लग्नेश त खत्तमै छ, लग्नेश त एउटा कुरा व्यय भावमा छ, अर्को कुरा केतुसँगको युतिमा छ, राहुको दृष्टि छ है। त्यसपछि राहुको नौ दृष्टि हेर्नु, नौ दृष्टि कहाँ पऱ्यो त? दोस्रो भावमा सूर्यलाई पनि पऱ्यो। यो पितृदोष पनि हो, सूर्य भनेको आत्मा है, राहु भनेको चाहिँ सूर्यको शत्रु, भनेपछि आत्मालाई नै दखल पारिदिने हो कि है, आत्मालाई नै यसले हान्ती पारिदिन्छ है। र चन्द्रमालाई शनिको, सूर्यलाई चाहिँ राहुको। आत्महत्या गर्नुलाई त अनि योभन्दा चाहिँ नि अरू के चाहियो त नि, काफी छ त यति भएपछि है। चतुर्थेश कर्तरी, लग्नेश कर्तरी, ए लग्न कर्तरी, लग्नेश बाह्रौँ भावमा, अनि चन्द्रमालाई शनिको दृष्टि, सूर्यलाई राहुको दृष्टि, काफी छ है, काफी छ यति। अब त्यसपछि अब सप्तमेश गएर बसे द्वितीय भावमा, सप्तमेश द्वितीय भावमा गएर बसे सप्तमेश शुक्र। अब केटाको लागि अब विवाहको कुरा गर्नु पर्दाखेरि सप्तम भाव र शुक्र हेर्ने हो। अब सप्तमको कारक पनि शुक्र हुन्, केटा मान्छेको लागि श्रीमतीको कारक पनि शुक्र हुन्, र यो कुण्डलीमा सप्तमेश पनि शुक्र हो। भनेपछि निर्णायक भूमिका यहाँ कसको रहन्छ? शुक्रको। त्यसपछि अर्को कसको रहन्छ त? त्यसपछि अर्को रहन्छ चन्द्रमाको, किनभने चन्द्रमा विवाहको भावमा छन्। त्यसपछि अर्को कसको भूमिका रहन्छ त? विवाहको कारक ग्रह गुरु, जसको दृष्टि पनि परिरहेको छ सप्तम भाव। अब यसमा के छ त? अब पहिलो भूमिका शुक्रको, शुक्रको अवस्था के छ? शुक्रको अवस्था छ मार्ग अस्त है।
अस्त अवस्थामा छन्। ग्रह अस्त छ, सप्तमेश अस्त भएर आफ्नोबाट आठौँ स्थानमा बसिसकेपछि के हुने त? पहिलो सम्बन्ध त फिनिस हुने हो है, किनभने अष्टम भनेको मृत्यु हो। सप्तमबाट अष्टम पर्छ द्वितीयमा। सामान्यतया के भनिन्छ, यसको दोस्रो बिहा हुन्छ भनिन्छ। तर सप्तमेश द्वितीय भावमा हुँदा दोस्रो बिहा हुने सम्भावना त रहन्छ, तर दोस्रो बिहा हुन्छ कि हुँदैन भन्ने कुरा हेर्नलाई त्यो सप्तमेशको चाहिँ पावर कति छ त भन्दाखेरि सप्तमेशको पावर छैन, अस्त छन्, जम्मा 2 डिग्रीमा छन् है, डिग्रीगत पनि कमजोर छन् अनि सूर्यबाट अस्त छन्। युतिगत हिसाबले शत्रुसँग युति छ, पाप ग्रहसँग युति छ, नक्षत्रगत रूपमा हेर्दाखेरि मूल नक्षत्र अर्थात् केतुको नक्षत्रमा छन्। धेरै नेगेटिभ कुराहरू छन्। अनि सप्तम भावमा चन्द्रमा हुनु भनेको पनि विधवा विदुर योग, बहुविवाह योग हुन्छ है। यो पनि यसको के छ त खतरनाक अवस्था हो। त्यसपछि नीचको गुरुको दृष्टि परिरहेको छ है, नीचको गुरुको दृष्टिले पनि बिगार्छ वैवाहिक सम्बन्ध है। वैवाहिक सम्बन्ध यहाँ जुन कारक र सबैभन्दा शुभ ग्रह नै यसको चाहिँ नेगेटिभ छन्। गुरुको दृष्टिले नै खराब गर्छ, सप्तमेश अष्टममा गएर नै खराब, सप्तमेश द्वितीय अर्थात् सप्तमको अष्टममा गएको कारणले पनि खराब गर्छ, चन्द्रमा त्यहाँ बसेको कारणले नै खराब गर्छ र शुक्र अस्त भएको कारणले नै खराब गर्छ। त्यसपछि नवांश कुण्डली हेऱ्यो भनेदेखि शुक्र अष्टम भावमा छ, त्यो पनि मेष राशिमा, मङ्गलको राशिमा। भनेपछि के हुन्छ त, यो व्यक्तिलाई चाहिँ विवाहबाट समस्या खडा हुन्छ। यहाँ पनि सप्तम भावमा शनिकै दृष्टि छ, यहाँ पनि सप्तम भावमा शनिकै दृष्टि छ, बुझ्नुभयो नि? अष्टम यसको पनि दृष्टि छ, अनि नीचको गुरुको पनि दृष्टि छ, अनि शुक्र अस्त छन्। अब फेरि मार्ग पनि छन्, अस्त पनि छन्। भनेपछि धेरै नकारात्मक चाहिँ अवस्था छ यो व्यक्तिको चाहिँ लग्न, लग्नेश अनि सप्तमेश, सप्तम भाव धेरै धेरै समस्याग्रस्त अवस्थामा छ। अब अष्टमेश लग्नमै, त्यसपछि एउटा राम्रो अवस्था के थियो त भन्दाखेरि भाग्य भावको स्वामी चन्द्रमा उच्चको भएर बसेका छन्। यो चाहिँ उसको एउटा पोजिटिभ पोइन्ट हो, एउटा राम्रो चाहिँ उसको चाहिँ स्ट्रेन्थ भनेको, एउटा चाहिँ बलियो पक्ष भनेको के हो त, भाग्य भावको स्वामी चन्द्रमा उच्चको भएर चाहिँ सप्तम भावमा बसे, विवाह गरेपछि भाग्योदय हुने हो, यसको चाहिँ सामान्य अर्थ। तर यति मात्रै काफी छैन, चन्द्रमालाई शनिको दृष्टिले बिगारेको छ। शनिको दृष्टिले गर्दाखेरि चन्द्रमा पीडित भएका छन् आफ्नै चाहिँ उच्चको राशिमा भए तापनि। र त्यसपछि चन्द्रमा डिग्रीगत हिसाबले 1 डिग्री, सूर्यको नक्षत्र, शुक्रको राशि मृत अवस्थामा छन्। चन्द्रमाको पावर छैन, राशिगत हिसाबले मात्रै उच्चको छ। राशिगत हिसाबले र भावगत हिसाबले चन्द्रमा बलियो हुन्, तर चन्द्रमाको मात्रै बलले यहाँ पुगेन। यदि गुरु यहाँ निचको हुन्थेनन् र गुरुको दृष्टि पर्थ्यो भनेदेखि शनिको दृष्टि परे पनि यो मान्छेलाई गुरुले बचाउँथ्यो, चन्द्रमाले नै बचाउँथ्यो। तर यहाँ बचाउन सक्ने अवस्था भएन। चन्द्रमालाई शनिले च्याप्यो, सूर्यलाई राहुले च्याप्यो, गुरु निचको छन्, लग्नेश व्यय भावमा नोक्सानी भावमा गएर बसेका छन्। यसलाई चाहिँ कसले बचाउने? यसलाई बचाउने अवस्था छैन। अब त्यसपछि हामीले यसको नवांश कुण्डलीमा हेर्दाखेरि नवांश कुण्डलीमा के छ त यसको अवस्था भन्दाखेरि नवांश कुण्डलीको भाग्य भावको स्वामी, नवांश कुण्डलीको सबभन्दा महत्त्वपूर्ण भाव कुन हो? नवम भाव। नवमेश कहाँ आएर बसेछन्? अष्टम भावमा, मृत्यु भावमा है। यो समस्या हो। त्यसपछि नवमसँग पनि लग्नमा शनि छन्। अब यो व्यक्तिको चाहिँ यो व्यक्तिको तात्कालिक अवस्थामा चाहिँ यो व्यक्तिको गोचर तपाईँहरू सबैजनाले यसको चाहिँ गोचर बनाउनु भयो भने गोचर बनाउनुहोस् है। तपाईँहरू सबैजनाले गोचर बनाउनुहोस् 2081 साल मङ्सिर 28 गतेको है। त्यो बनाउनु भयो भने के हुन्छ त? यसको गोचर कुण्डली बनाउनुहोस्। गोचर कुण्डली बनायो भने के हुन्छ? त्यो गोचर कुण्डली त वृष लग्नको हुन्छ नि त। यो मान्छे वृष राशिको मान्छे, यसको गोचर कुण्डली के को बन्छ? वृष लग्नको बन्छ। र त्यसमा चाहिँ नि अष्टमेश हुन्छन् गुरु, र गुरु चाहिँ नि वृष राशिमै गोचर गरेका थिए, जुन लग्नमा परे, अष्टमेश लग्नमा परे। त्यसपछि त्यो दिन चन्द्रमा 12औं भावमा छन् है, चन्द्रमा 12औं भावमा छन् र शनि दशौं भावमा छन्। त्यहाँ पनि शनिले चन्द्रमालाई तेस्रो दृष्टि दिएका छन्। र त्यो कुण्डलीमा पनि राहु मीन राशिमा 11औं भावमा छन् र सूर्य सप्तम भावमा वृश्चिक राशिमा छन्। राहुको 9 दृष्टि परेको छ। यहाँ पनि शनिले चन्द्रमालाई च्यापेको छन् र राहुले सूर्यलाई। बुझ्नुभयो नि? सूर्य भनेको आत्मा, आत्मालाई पनि दबाइदिएको छ राहुले। त्यसपछि चन्द्रमा भनेको मन, मनलाई विषाक्त बनाइदिएको छ शनिले। यसको चाहिँ गोचर कुण्डलीमा पनि। र यसको चाहिँ जन्म लग्न कुण्डलीको लग्नेश मङ्गल त्यो दिनमा 2081 मङ्सिर 28 गते यसको जन्म लग्न कुण्डलीको लग्नेश मङ्गल निचको भएर तेस्रो भावमा बसेका छन् र 11औं भावबाट राहुको पञ्चम दृष्टि परेको छ। र यो जातक जन्मेको चाहिँ कुन नक्षत्रमा हो त? यो जातक जन्मेको कृतिका नक्षत्रमा हो। त्यो दिन 2081 कार्तिक 28 गते कृतिका नक्षत्र क्षय भएको दिनमा चाहिँ यो व्यक्ति पनि क्षय भयो। यसरी कुण्डलीमा भएको नराम्रो योगहरू फलीभूत हुनलाई अब दशाको कुराहरू हेर्नुहोस् है। दशा कसरी चाहिँ नि, दशाले कसरी चाहिँ काम गरेको छ टाइमले, घटना घट्ने समय। जस्तो यो व्यक्तिको घटना कहिले घट्यो? 2081 कार्तिक के अरे मङ्सिर 28 गते है। 2081 मङ्सिर 28 गते भनेको कहिले पर्छ? शनिको महादशा, शनिको महादशामा अब 81 5 5 शनिमा शनि सिद्धियो। त्यसपछि शनिमा बुधको चाहिँ महादशामा चाहिँ यो व्यक्ति चाहिँ गयो। अब शनि र बुधको चाहिँ दशा अन्तर्दशामा गयो। किन भन्दा यसको चाहिँ नि जन्म लग्न कुण्डलीमा बुध भनेको अष्टमी छ, बुध भनेको चाहिँ नि प्रबल मारक हो। कुरो नि, शनि त नैसर्गिक मारकै हुन् है, शनि त नैसर्गिक मारक नै हुन् र बुध यसको चाहिँ नि मार्ने भावको जिम्मेदारी लिएको अष्टम भावको स्वामी हुन् है। यो चाहिँ नि रह्यो त्रिभागी दशाहरू। त्यसपछि अब हामीले यसको विंशोत्तरी दशा हेऱ्यौँ भने विंशोत्तरी दशामा के छ त? विंशोत्तरी दशामा यो व्यक्तिको चाहिँ के छ त?
राहुमा।
हजुर,
राहु
राहुमा मङ्गल।
विंशोत्तरी दशामा राहुमा मङ्गल, विंशोत्तरी दशामा यसको चाहिँ राहुमा मङ्गलको दशा चल्यो है। अब यसको चाहिँ नि दशा कस्तो छ? राहुमा मङ्गलको छ। राहु र मङ्गल एक अर्काका चाहिँ शत्रु पनि हुन् र दुइटै लडाकु पनि हुन्, दुइटै पाप ग्रह पनि हुन्। अब यसको चाहिँ नि हामीले कुण्डलीमा हेऱ्यौँ भने यसको कुण्डलीमा हेर्दाखेरि राहु र मङ्गलको हेर्दाखेरि के हुन्छ त? मङ्गल भनेको लग्नेश हो नि, लग्नेश मङ्गल। अनि राहु चाहिँ नि के हुन्छ? मङ्गलको शत्रु। अनि सिद्धिने भयो है, सिद्धिने भयो हेर्नु। अनि राहु आत्महत्याको कारक पनि हुन्, राहु विषको कारक पनि हुन् है। राहु शनि दुइटैबाट चाहिँ विष सम्बन्धी विचार गरिन्छ है। यसरी घटना घट्छ बुझ्नुभयो नि। अब यो चाहिँ कुण्डली, यो कुण्डलीमा हेर्नुहोस्। अब अरू दोषहरूको कुराहरू गर्नु पर्दाखेरि यो व्यक्तिको के छ त भन्दाखेरि पितृदोष छ, प्रबल रूपमा प्रबल पितृदोष छ। शनिले चन्द्रमालाई पीडित बनाएका छन्, राहुले सूर्यलाई पीडित बनाएका छन्। एउटा त पितृदोष छ यसको कुण्डलीमा भनेदेखि अरू चाहिँ धेरै अशुभ अवस्थाहरू छन्। अब यो व्यक्तिलाई यदि बेलैमा कसैले चाहिँ राम्रो चाहिँ ज्योतिषसँग परामर्श गर्थे भने है, गर्थे भने भन्ने कुरा है, यो सपोज गर्ने चान्स त कम छ नि त। किन भन्दाखेरि उसको चाहिँ नि त्यहाँ बाउ पनि पीडित, आमा पनि पीडित, चन्द्रमा र सूर्य पीडित हुनु भनेको है,
अनि गुरु पनि, गुरु
गुरु पनि पीडित। अनि त्यसपछि गएर उसको कुटुम्बहरू पनि गतिलो भएन, किन भन्दाखेरि कुटुम्ब भावको स्वामी नै निचको छ होइन। अब यसलाई चाहिँ कसले साथ दिने? धनभावको स्वामी नै निच छ, धनले नि साथ दिने, धन पनि छैन है। बाउ पनि पीडित, आमा पनि पीडित, धन पनि छैन, गुरु पनि निचको छन्। अनि त्यसपछि यसलाई त समस्या पर्यो। तर यदि यो कुण्डली पहिले चाहिँ नि राम्रो ज्योतिषले यदि हेरेर यसलाई पितृदोष निवारण गरिदिने पहिलो काम। त्यसपछि यसलाई के गर्नुपर्छ भन्दाखेरि पितृदोष निवारण गर्ने काम, अनि त्यसपछि
चन्द्र सूर्य,
गएर अर्को के गर्नु पर्यो? गुरु भक्तिमा एकदमै लगाइदिनु पर्यो, धर्ममा गुरुको शक्ति बढाउनु पर्यो है। बुधको दान गर्नु पर्यो है, बुधको दान गर्नु पर्थ्यो है। पितृदोष निवारण गरेर गुरु भक्तिमा लागेर अनि त्यसपछि बुधको दानहरू गरिदिएको हुन्थ्यो भनेदेखि यो व्यक्ति
लग्नको कर्तरी पनि खोलिदिनु पर्छ।
कर्तरी पनि खोल्नु पर्छ।
अनि कस्तो एकदम प्रबल बन्धन योग छ गुरु यो व्यक्तिको,
एकदमै खतरनाक छ। यसलाई रेमेडिजले काम गर्दैन, यसलाई चाहिँ उपचारै गर्नुपर्ने केस हो, तर बेला भएन। अब यो समस्या पनि फेरि कहाँ कहाँ परेको छ भन्दाखेरि लग्नमै परेको छ, सप्तम भावमै परेको छ है। अनि सूर्य चन्द्रमा भनेपछि न त बाउ, न त आमा, न त श्रीमती, अनि दाजुभाइको भावमा चाहिँ निचको चाहिँ गुरु छ, दाजुभाइबाट पनि यसलाई राम्रो छैन।
गुरु हजुर, त्यही त, यस्तो मान्छे नै हुन्छ।
अब यस्तो मान्छे पनि हुन्छ नि,
बच्चाको पनि सुख छैन अब गुरु निचका भाइ
हो, सन्तान सुख नि हुँदैन भनेपछि त समग्रमा चाहिँ केही छैन नि त बिचरा,
केही छैन,
केही छैन। अब हामीले त एउटा लर्निङको लागि यो चाहिँ गुरुसँग गएको भा भन्ने चाहिँ एउटा हाम्रो चाहिँ लर्निङको लागि पढाइको लागि मात्रै गरे। त्यहाँ गुरुसँग जाने निचको चाहिँ गुरु भएपछि त्यो मान्छे कहाँ गुरुसँग जाँदै जाँदैन। गुरुसँग गइहाल्यो भने पनि गुरुले पनि त्यसलाई खासै समय नै दिन्नन्, गुरु हुन्छ नि, उसले दिन नचाहेर होइन, अटोमेटिकली।
गुरु यो चन्द्र उच्च हुनु पनि यसको महादोष हो कि यो कुण्डलीमा।
कुण्डलीमा अरू सबै जति दोष भए पनि एउटा गुरु चाहिँ नि राम्रो अवस्थामा छन् भनेदेखि हुन त एक्लो बृहस्पति झुटो भनिन्छ हैन, एक्लो बृहस्पति झुटो भनिन्छ। तर पनि गुरु चाहिँ नि यदि कसैको कुण्डलीमा राम्रो अवस्थामा छन् भने त्यो व्यक्तिले कुनै न कुनै तरिकाबाट पार पाउँछ।
हजुर।
दुःख नपाउने होइन, दुःख पाउँछ। दुःख पाइसकेपछि गुरुको शरणमा पुग्छ, गुरु भेट्छ, बुझ्नु नि। गुरुसँग गएर त्यो बकबक कराए पनि गुरुले चाहिँ त्यसलाई चाहिँ नि बिचरा यो पीडित रहेछ भनेर त्यसलाई केयर गर्छन्, किनभने उसको कुण्डलीमा गुरु उच्चको भएको हुनाले बिचरा भन्ने चाहिँ भाव आउँछ गुरुमा। तर गुरु निचको भएको मान्छेमा चाहिँ आएर आएर चाहिँ ल हजुर भन्यो भने पनि सिचुएसनै त्यस्तै खडा भइदिन्छ कि गुरुलाई समय नै हुन्न। किन भन्दाखेरि यो चाहिँ अब मान्छेहरूलाई चाहिँ सर्वसाधारणलाई के लाग्न सक्छ भन्दाखेरि गुरु जस्तो मान्छेले त उद्धार गरिदिनुपर्छ, कल्याण गरिदिनुपर्छ भन्ने लाग्छ, तर त्यो होइन नि त। उसको प्रारब्ध पूर्व जन्ममा उसले गुरुको अपमान गरेको, गुरुलाई नराम्रो व्यवहार गरेको कारणले गर्दाखेरि यो जुनीमा उसको गुरु निचको भएको भन्ने कुरा त स्पष्ट छ नि त। अनि त्यस्तो मान्छेलाई उद्धार कसरी गर्ने है? त्यो त समस्या हुन्छ नि त। त्यो मान्छेले पाप कर्म गरेकै कारणले गर्दाखेरि त्यसको चाहिँ कुण्डलीमा गुरु निचको आएको, त्यो कुरा त स्पष्ट छ। अनि त्यसले आफ्नो कर्मको फल त भोग्न पर्यो। तर गुरु कसैको अब कसैको कुण्डलीमा कस्तो हुन्छ भन्दाखेरि मेरो अनुभव कसै कसैको कुण्डलीमा के हुन्छ भने अरू ग्रहहरू सबै खतम हुन्छ, राम्रो अवस्था हुन्न, एउटा गुरु राम्रो अवस्थामा हुन्छ हैन। अरू ग्रहले ठोक्दा ठोक्दा कुट्दा कुट्दा बिचरा चाहिँ मरणसन्न भएको हुन्छ है। अनि गुरुहरूले भेटेर ल बिचरा चाहिँ यो समस्या रहेछ भनेर त्यो व्यक्तिलाई चाहिँ नि सक्दो सहयोग गरिदिन्छ, के के उपाय गर्नुपर्छ गरिदिन्छन्। त्यो के कारणले त्यस्तो हुन्छ त भन्दाखेरि त्यसले पूर्वजन्ममा प्रारब्धमा अरू दुनियाँदारी पाप गर्यो, तर कमसेकम चाहिँ नि गुरुको सम्मान चाहिँ गर्यो, गुरुको चाहिँ लुटेर खान। जस्तो तपाईँले हेर्नुहोस् है, महाभारतमा चाहिँ नि त्यो दूत क्रीडामा धर्मराज युधिष्ठिर पनि त्यहाँ जुवा खेले है, जुवा खेले र जुवामा चाहिँ सारा दाउ लगाए हैन, आफ्नो चाहिँ नि भाइहरू पनि दाउमा लगाए है। र पछि सबै सिद्धिसकेपछि उनले चाहिँ दाउमा लगाए के त भन्दाखेरि इन्द्रप्रस्थमा भएको मेरो दरबार, त्यहाँ भएको सुन चाँदी हिरा मोती सारा चाहिँ चिजहरू ब्राह्मणको सम्पत्ति बाहेक सम्पूर्ण चाहिँ मैले दाउमा राखेँ भनेर भनेका छन् कि। त्यसलाई शाब्दिक रूपमा हेर्नु भने ब्राह्मणको सम्पत्ति बाहेक मेरो इन्द्रप्रस्थमा भएको सारा सम्पत्तिमा दाउमा लगाएँ भनेर राखेको छ होइन।
हो।
हो, यस्तो गरेको मान्छेको चाहिँ नि अर्को चाहिँ जतिसुकै पाप गरेको भए पनि अर्को जन्ममा के हुन्छ भन्दाखेरि त्यो मान्छेको चाहिँ नि गुरु चाहिँ नि राम्रो अवस्थामा बस्छ। त्यसरी चाहिँ मान्छे उद्धार हुन्छ। अर्को उद्धार हुने अर्को पनि देखाएको छु मैले। कसैको कुण्डलीमा के हुन्छ भन्दाखेरि अरू सबै ग्रह खतम छ, राम्रो अवस्थामा छैन, गुरु पनि राम्रो अवस्थामा छैन, एउटा शुक्र ग्रह राम्रो हुन्छ। अनि त्यसले नचाहँदा नचाहँदै पनि जब जब सङ्कट पर्छ अनि त्यसपछि कोही न कोही एउटी केटी आइपुग्छ, अनि कुनै न कुनै एउटी केटी आइपुग्छ र उसलाई चाहिँ नि सहयोग गर्छ, उसलाई समस्या परेको बेला। नर्मल अवस्था हुँदैन है, नर्मल अवस्था हुँदैन, अरू ग्रहले हान्छन् कुट्छन् पिट्छन् जे जे हुन्छ बेसरी दुःख पाइरहेको हुन्छ होइन। अब सङ्कटमा पर्छ है, अब उसको सङ्कट यस्तो पर्छ कि अब जागिरै जाने अवस्था भयो। एउटा उदाहरण है, मैले धेरै गरिसकेँ, जागिरै जाने अवस्था भयो, अब खत्तमै छ है, अब कुनै उपाय छैन। त्यस्तो अवस्थामा टुप्लुक्क कुनै पावरफुल लेडिज आइपुग्छ र होइन बिचरालाई एकचोटि चाहिँ एक्सक्युज गरिदिनु, म जिम्मा भएँ भनेर कोही आइदिन्छ, अथवा त्यहाँबाट जागिर गयो भनेदेखि मैले तँलाई जागिर लगाइदिन्छु भनेर आइपुग्छ। कि चाहिँ नि व्यापारी छ भने मैले अलिकति ऋण मिलाइदिन्छु ब्याङ्कतिरबाट, मैले चाहिँ मेरो धितो सिधो राखेर मिलाइदिन्छु, तपाईँ गर्नुहोस्, अथवा तपाईँ विदेश जानु, मैले पैसा हालिदिन्छु, त्यहाँ चाहिँ मैले चिनेको मान्छे छ एजेन्ट, त्यो मिलाइदिन्छु भनेर कुनै न कुनै तरिकाबाट त्यो मान्छेले केटीको साथ पाउँछ। त्यो पर्मानेन्ट पाउँछ भन्ने कुराको ठोकुवा गरे होइन, टेम्पोररी जब जब समस्या परेको हुन्छ त्यो बेलामा चाहिँ त्यसले केटीबाट साथ पाउँछ। खाए खा नखा घिच तरिकाले पाउँछ त्यसले, लिन्न भनेर मात्रै नि हुँदैन है। मैले केटीबाट के लिने भनेर नि हुँदैन, अरू अप्सनै हुन्न त्यसले लिन्न भने। यसरी कुण्डलीमा यी दुईटा शुभ ग्रह छन् है। यी दुईटा शुभ ग्रह यदि राम्रो अवस्थामा यो दुईटा अथवा एउटा छन् भनेदेखि त्यसले जिन्दगीमा दुःखै नपाउने होइन, दुःख पाउँछ, तर त्यसले पार पनि पाउँछ, नत्र भनेदेखि पार पाउन सक्दैन। ज्योतिषले धेरै मान्छेहरूलाई उद्धार गर्न सक्छ। ज्योतिषमा त्यो क्षमता हुन्छ। ज्योतिष यदि विद्वान छ, इमान्दार छ भनेदेखि त्यो व्यक्तिले मान्छेलाई उद्धार गरिदिन सक्छ।
गुरुजी, यो कुण्डलीमा जस्तो हामीले अघि बन्धन योग भन्यौँ, अब त्यो बन्धन योगलाई चाहिँ अब जस्तै कसैको यदि हामीहरूले पनि हेर्दाखेरि देखियो भने त्यस्तोमा चाहिँ के एडभाइस गर्न सकिन्छ? बन्धन योग अब त्यसलाई अलिकति हल्का बनाउनुको लागि चाहिँ रिमेडीहरू चाहिँ कसरी गर्नुपर्छ?
ठिक छ। अब के छ भने जस्तो अब यो मान्छे चाहिँ बन्धनमा कसरी पर्ने हो त, अथवा चाहिँ के कारणले भइरहेछ त भन्दाखेरि अब जस्तो बन्धनमा पार्ने भनेको बाह्रौँ भावले है, बाह्रौँ भावले यसलाई बन्धनमा पार्ने हो। बाह्रौँ भावमा मङ्गल र केतु छन् है। मङ्गल त यसको लग्नेशै हो नि। अब लग्नेशै गएर चाहिँ नि त्यो बन्धन अथवा चाहिँ जेल आदिमा चाहिँ गएर बसेको छन्, केतुसँग बसेको छन्। त्यो कारणले गर्दाखेरि यो मान्छे जेलमा पर्न सक्ने, बन्धनमा पर्न सक्ने एउटा छ होइन। अब यस्तो व्यक्तिलाई चाहिँ नि जुन व्यक्ति अब बन्धनमा पर्नेवाला छ, त्यो के कारणले परिदिन्छ भन्दाखेरि यो चाहिँ नि व्यक्ति पनि अब हेर्नुहोस् है, यो एउटा हुन्छ कि के अरे त्यसलाई निजी दोष भन्छ क्या है। निजी दोष भनेको के हुन्छ भन्दाखेरि नि जस्तो अष्टम भावको स्वामी जहाँ गएर बस्छ नि हो त्यहाँ निजी दोष हुन्छ क्या है। त्यसको आफ्नै दोषको कारणले गर्दाखेरि समस्या पर्छ है। वास्तवमा यो मान्छे छ नि, यो मान्छेको आफ्नै व्यक्तित्व लापरवाहीको कारणले गर्दाखेरि, आफ्नै स्वभावको कारणले गर्दाखेरि समस्यामा पर्छ है। अनि अर्को चाहिँ के कसरी पर्छ त भन्दाखेरि यसको धन सम्बन्धी मामिलाबाट पर्छ। जस्तो कसैको हेर्नु, कसैको अष्टमेश गएर छैटौँमा बस्यो भने त्यो पनि निजी दोष हो क्या, त्यो ग्रह दोष होइन। यहाँ अरू अरू दोष हुन्छ नि, जस्तो कालसर्प दोष, माङ्गलिक दोष, अरू के के दोष, पितृदोष, सर्प दोष, पूर्वजन्म श्राप दोष, त्यस्तो होइन, यो निजी दोष हो। अष्टमेश गरेर छैटौँ भावमा बस्थ्यो भनेदेखि त्यो व्यक्ति अनावश्यक झगडा गर्नेको कारणले गर्दाखेरि समस्यामा पर्छ है। अब बाह्रौँ भावको स्वामी जहाँ गएर बसेको छ नि हो त्यहाँ पनि त्यो व्यक्तिले छोड्न नचाहेर त्यो समस्यामा पर्छ। बाह्रौँ भावको चाहिँ स्वामी त लिनै आएको है, त्यो दिनै पर्छ। त्यो दियो भने पर्छ। सन्ध्याजीको एन्सर चाहिँ यो।
गुरुजी, दिनुको लागि चाहिँ जस्तो मङ्गल भएपछि दाजुभाइलाई हेर्नु पर्यो त्यस्तो खालको कि
मङ्गल भएपछि भन्दा नि बाह्रौँ भावको स्वामी शुक्र छन्, शुक्र धन भावमा छन्, धन रिलिज गर्नुपर्छ, दिनपर्छ, डोनेसन है।
डोनेसन।
अब यसको अलिकति भनौँ न, यसरी ज्योतिषीको हातमा परेर अगाडि गर्नु भने त यस्तो बन्धन योग त सहज तरिकाले खुलाउन सकिँदो रहेछ, तर मान्छेलाई ज्ञान नभएपछि गाह्रो, यही कुराले मान्छेलाई जेल पर्ने हरेक कुरा स्थिति।
सकिन्छ। हो हो हो, त्यही पर्छ। किनभने 12औं भावको स्वामी त केही लिनै आएको, त्यसलाई दियो भने सर्ग जान्छ है, दिएन भनेदेखि अब त्यहाँ समस्या हुन्छ, तोडफोड गर्छ त्यसले।
गुरु,
हजुर,
तर हामीले भन्ने मात्र, तर त्यो मान्छेको कर्ममा त्यो भोग्नु छ नि, त्यसलाई हामीले गाइडेन्स दिए पनि त्यसले एक्सेप्टेन्स गर्दैन।
त्यो त गर्दैन, त्यो त आफ्नो ठाउँमा छ। गुरु गतिलो छैन, गुरु गतिलो भए पो गुरुले भने मान्थ्यो होइन।
अनि यो गुरु गतिलो नभएको मान्छेलाई केही भन्नु भने मूर्खता हो। उनीहरूले कर्म चाहिँ आफ्नो गर्न छोड्दैन। नराम्रो मैले पनि धेरै कुण्डली हेरेको छु, अगाडि मात्र ठिक्क, बाहिर गएपछि उनीहरूले आफ्नो कर्म गर्न छोड्दैन फेरि।
त्यो हो, त्यो तपाईँको अनुभवले देखियो। त्यो अनुभव भइसकेपछि एक्सपिरियन्सको कुरा अलग छ। अहिले चाहिँ नि लर्निङको लागि चाहिँ नि अहिले चाहिँ नि हाम्रो ग्रुपको चाहिँ विद्यार्थीहरूले बुझ्ने कुरा यति हो कि त्यो सजेसन त्यो गर्ने हो, तर सजेसन मान्छ मान्दैन भन्ने कुरा पछि अब सबैजनाले अनुभव लिनुहुन्छ। जसरी सुभाषनाजीले चाहिँ नि अनुभव लिनुभयो त्यसै हेर्नु। मैले त दिन्न होइन, किनभने मैले भोगिसकेँ। अब मैले 8-10 वर्षसम्म मान्छेहरूलाई उद्धार गर्नलाई मैले त्यसै सल्लाह दिन्थेँ। अब त्यसै सल्लाह दियो, मान्छेलाई हल्का भइन्छ, हेर्नु मूर्ख भइन्छ। अनि त्यसपछि
त्यही माथि यस्तो गुरु उस भएको मान्छेलाई ताल पऱ्यो भने त्यसले गुरुसँगै ड्यापटुप मागेर डङडुङ लिएर हिँड्छन्, त्यस्तो खालको मान्छे हुन्छ।
हो, त्यही भएर अहिले त मैले त के हुन्छ भने गुरु चाहिँ कसको कस्तो छ भन्ने कुरा त कुण्डली नहेरिकन थाहा हुन्छ। त्यसपछि अनि त्योसँग चाहिँ सकभर चाहिँ त्यसको चिनानी हेरिँदैन, कुण्डली हेरिँदैन, कुरै गरिँदैन। किन भन्दाखेरि त्यो कुरा गरेर फाइदै छैन, समय चाहिँ खेर जाने मात्रै हो, खेर जाने मात्रै हो। त्यही भएर ए ल ल हुन्छ हेरौँला नि त, हेरौँला नि त भन्यो अनि छोडिदिने, किनभने त्यो हेरेर फाइदै छैन, त्यसले मान्दैन। त्यसले चाहिँ नि दान गर भन्यो भनेदेखि चाहिँ त्यसले यो चाहिँ नि यो कन्जुसले यो लोभीले मेरो पैसा खान खोज्यो भन्छ, कुरो नि। त्यसले सकारात्मक सोच्दै सोच्दैन के। यहाँ त मान्छे त यस्ता मूर्ख छन् नि त, किनभने ग्रहले दिने त मेन्टालिटी हो नि त, त्यसलाई दुःख पाउनु छ, अनि त्यसलाई सकारात्मक मेन्टालिटी दिँदैन ग्रहले। त्यसले जबरजस्त गर्न सक्नु पर्यो। मान्छेको हातमा त्यति चाहिँ नि फेरि खुबी छ कि मान्छेले ग्रहले दिएको कुरालाई पनि रिजेक्ट गरेर आफूले पोजिटिभ कुरा लिन सक्ने क्षमता मान्छेमा चाहिँ छ फेरि, कुरो हुन्छ नि, त्यति कमिटमेन्ट हुनु पर्यो। त्यसैको लागि नै हामीले साधना गराउने हो। जस्तो एउटा इक्जाम्पल तपाईँलाई दिन्छु, जस्तो बाह्रौँ भावमा कसैको चाहिँ नि राहु बस्यो, बाह्रौँ भावमा राहु बस्यो भनेदेखि त्यो व्यक्तिलाई के हुन्छ त, जति पनि केटी मान्छेहरू आइलाग्छ, तर त्यो मान्छेसँग यति क्षमता हुन्छ कि जतिसुकै आउन् उसले चाहिँ नि एभोइड गर्न सक्छ, एभोइड गर्न सक्छ, बुझ्नुभयो नि। त्यति क्षमता चाहिँ नि मान्छेमा दिएको हुन्छ। यो एउटा उदाहरण हो, हरेक कुरा त्यही हुन्छ। जस्तो कतिको चाहिँ व्यभिचारी योग हुन्छ नि, व्यभिचारी योग भएको मान्छेले पनि कमिटमेन्ट गर्न सक्छ कि म चाहिँ आफ्नो पार्टनर बाहेक अरूसँग चाहिँ म टचै हुन्न भनेर कमिटमेन्ट गऱ्यो भनेदेखि ग्रहको केही पनि लाग्दैन। तर त्यति कमिटमेन्ट गर्नलाई उसको कुण्डलीमा गुरु राम्रो चाहिन्छ क्या। फेरि ऊ सेल्फ डिसिप्लिन हुनको लागि उसले चाहिँ म राम्रो गर्छु भनेर चाहिँ कमिटमेन्ट गर्नको लागि शुक्र ब्यालेन्स हुनु पऱ्यो कि चाहिँ गुरु बलियो हुनु पऱ्यो। अनि बल्ल त्यो मान्छेले यति गर्न सक्छ कि ग्रहले दिएको, जस्तो ग्रहले कुनै बेला जस्तो त्यो व्यक्तिलाई चाहिँ यस्तो समस्या पारिदियो कि कोही मान्छे आएर उसलाई अपमान गरिरहेछ होइन, गुरु राम्रो भएको मान्छे छ भनेदेखि उसले त्यसलाई के सोच्छ भन्दाखेरि ठिक छ, यो मेरो फल्ट होइन, यो मान्छे आएर बकबक कराइरहेछ, मलाई त केही समस्या छैन, यो रिसा म किन रिसाउने, यसको यो पो अज्ञानी छ, म त ज्ञानी हो, म किन रिसाउने, यसले अपमान गरेर चाहिँ मेरो अपमान हुने होइन, ऊ चाहिँ आनन्दसँग बस्छ, कुरो हुन्छ नि। तर जसको चाहिँ गुरु राम्रो छैन त्यो मान्छे लडाइँ झगडा उत्रिन्छ, त्यो रहन्छ। त्यो हुनाले मान्छेको कुण्डलीमा गुरु ग्रह राम्रो भइदियो भने अथवा राम्रो नभएकोले पनि राम्रो बनाउन सक्छ कि। यो त्यति ठुलो चाहिँ त्यति कम्प्लिकेटेड कुरा छैन, सिम्पल कुरा छ। तर मान्छेलाई सिम्पल कुरा समझमा आउँदैन, मान्छेले जटिल जटिल खोज्दै हिँडेको हुन्छ, मान्छेले ठुल्ठुलो जटिलता खोजिरहेको हुन्छ। जस्तो गुरु ग्रह एउटा राम्रो भइदियो भने जिन्दगी राम्रो हुन्छ। गुरु ग्रह राम्रो बनाउनलाई चाहिँ नि गुरुको चाहिँ गुरुप्रतिको चाहिँ आदर मान सम्मान राम्रो चाहिँ सम्बन्ध बसिसक्यो, त्यत्रो ठुलो चाहिँ यहाँ केही गर्नु परेको छैन। तर मान्छेलाई यही सिम्पल कुरा पनि फेरि हुँदैन। मान्छेले बरु गएर बरु चाहिँ यहाँ 1 लाख रुपियाँ लाग्छ एउटा पूजा लगाऊ भन्ने लगाइहाल्छ, कुरो हुन्थ्यो नि यस्ता पैसावाला मान्छेहरूलाई। तर तिमीहरू गुरु भक्तिमा लाग, गुरुको मार्ग निर्देशअनुसार चल भन्ने भनेदेखि चाहिँ फेरि लाग्दैन, केही खासै दिनु पर्दैन, एक दर्जन केरा लिएर आए नि हुन्छ होइन, सानोतिनो चाहिँ दान दक्षिणाले नि हुन्छ। तर चाहिँ कहाँ मान्ने, त्यस्तालाई के भन्ने मान्छे हुन्छ फेरि। उनको चाहिँ नि त्यो भित्रदेखि आउँदै आउँदैन। जस्तै स्कुल कलेजमा नि के हुन्छ, सरहरूको कुरा काट्ने, होइन, ढुङ्गा मुढा गर्ने, परिवार आने हडताल गर्ने होइन, त्यस्ता प्रवृत्तिले अनि त्यसै शुभता कहाँ आउने। ल, आजको कुण्डलीबाट तपाईँहरूलाई राम्रो लर्निङ भयो है। तिन कुण्डली यसरी फलादेश गरिदिन सक्नुभयो भने धेरै मान्छेको चाहिँ उद्धार गर्न सक्नुहुन्छ।